ग्यारेजको लास्ट पोइन्ट भनेको चाहिँ सिमीकोट नै हो है। यहाँबाट चाहिँ कैलाश मानसरोवर हेर्न जाने सबैभन्दा छोटो रुट पनि भयो। कस्तो भएछ यार।
रोकिसक्यो।
प्लेन आएको छ, हेली गएको छ, आएको छ, आएको छ, कस्तो रमाइलो।
त्यही ठाउँ खोज्दै खोज्दै हामी आइपुग्यौँ।
तर भगवान्को मन्दिरहरू किन यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा टाढा टाढा हुन्छ होला है? Hi everyone, good morning, welcome back to my another video. हामी चाहिँ छौँ अहिले कुन ठाउँमा भने जुम्लाको सर्केघाट भन्ने ठाउँमा छौँ। अब यहाँबाट मेरो मुखमा त दाग आइछ। यहाँबाट चाहिँ निस्केर आज हामी सिमीकोट जान्छौँ। अब निस्किनु लागेको, सब ब्याग प्याक भइसक्यो, दाईहरू निस्किसक्नुभयो, म पनि निस्किन्छु, पानी पर्न लागेको छ। ल निस्कौँ है त। हामी चाहिँ यहाँबाट होटलबाट फाइनल्ली निस्क्यौँ। अब उतापट्टि दाईहरू रेडी हुनुभएको छ कि छैन थाहा छैन। हिजो चाहिँ सबै एउटै होटलमा बस्नेमा ठाउँ नपुगेर हामी चाहिँ छ छजना गरेर बसेको थियौँ। रोड त खुला जस्तो पो छ। अब यहाँबाट खै हेरौँ, यहाँबाट धेरै किलोमिटर त होइन, तर तैपनि कस्तो छ बाटोको कन्डिसन थाहा छैन। अनि जम्मा कति हो थाहा छ? जम्मा 40-45 किलोमिटर मात्र हो आज हामीले राइड गर्ने चाहिँ। तर अप्ठ्यारो भयो भने त टाइम लागि नै हाल्छ, सजिलो भयो भने मात्रै हो अलिक छिटो पुग्ने। दाईहरू चाहिँ आउँदै गर्नुहुन्छ, के भयो मेरो फेरि? दाईहरू चाहिँ आउँदै गर्नुहुन्छ, हामी चाहिँ अगाडि हिँड्दै गरेको। फेरि अहिले कतैतिर लडियो भने उठाउन यताउति दाईहरू कुदाएर हिँड्नुहुन्छ नि त, त्यही भएर मैले चाहिँ आस्थालाई हिँडिन्छ हामी भनिदिएको। यहाँबाट चाहिँ यस्तो बवाल बवाल भ्यू आइरहेको छ है। म चाहिँ अलिक अगाडि गएर यिनीहरूको भिडियो लिएको भनेको, यहीँ आइपुगिसक्यो यिनीहरू। यहाँको भ्यू चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ, वाउ। आयो आयो आयो। क्या सही ठाउँ यार। कस्तो राम्रो ठाउँ क्या। जुन घरबाट रुमबाट निस्किने बित्तिकैदेखि यस्तो बवाल बवाल ठाउँ देख्न थाल्छ है। अनि त्यो दाइहरूले त्यही भएर पो रहेछ, जे जे गर्नु छ गर, आज धेरै चलाउने नै होइन भन्दै हुनुहुन्छ। वाउ। हामी चाहिँ अहिले तिनजना दाइहरू आउनुभएको छ, अनि त्यसपछि आस्था र म पाँचजना मात्रै अगाडि आएको। अलि राम्रो ठाउँमा रोकेर बसौँला भन्ने सोचेको, खै कहाँनिर रोकेर बस्ने हो, भर्खरै हिँड्ने होइन र। तर रोक्न मन लागिसक्यो मलाई त। वाह यार। रमेश दाई, यहाँ अर्को दाई हुनुहुन्छ, दामी आइरह यार। यस्तो बवाल भ्यू देखिरहेको छ सँगसँगै दाईहरू। अनि अगाडि अर्को एकजना दाई जानु हो। वाह, ओ my God, यस्तो बवाल छ, यस्तो बवाल छ मम्मी। हामी चाहिँ अलि अगाडि छौँ। यहाँ यो बाटोमा चाहिँ बस पनि हिँडिरहेको छ। बस नहिँड्ने बाटो चाहिँ छैन कि, कुनै कुनै ठाउँमा चाहिँ एकदमै गाह्रो छ। त्यो ठाउँमा चाहिँ दाइ बसको मान्छेहरूले नै जेसिबी सेसिबी बोलाउनु हुँदो रहेछ है। आधै भस्किँदो रहेछ, बाटै भस्किँदो रहेछ कति कति ठाउँमा। अनि माथिबाट पहिरो आएर बिच खोलाको साइड साइड हुन्छ नि, त्यो गहिरो गहिरो ठाउँमा त पुरै रोडै पुरिदिने रहेछ। अनि त्यस्तोतिरको लागि चाहिँ जेसिबी बोलाउनु हुँदो रहेछ। अब बाइकलाई त अलिअलि बाटो मिलायो हिँड्यो गर्न मिलिहाल्छ। गाडीहरूलाई चाहिँ अब त्यस्तो हुँदैन नि त। अब यसरी भाँस्यो भने त गाडी नै अट्दैन, नअटेपछि जस्तो ठाउँमा पनि चलाउनु कुरा भएन। अनि त्यस्तो बेलालाई चाहिँ टक्क जेसिबी बोलाउने, मेन्टेन गर्ने अनि हिँड्ने गर्नु। बरु अलिक तल तल एउटा कि नि रुखहरू केही पनि थिएन, यता माथितिर बरु रुख छ क्या, यो सल्लाहहरू टन्नै छ यतातिर त, हरियाली पनि छ। यहाँ हामी गइरहेको बाटोमा चाहिँ एउटा पारी गाउँ छ। यहाँ चाहिँ कस्तो राम्रो राम्रो बस्तीहरू, पुराना घरहरू छ साथी, धेरै एकै ठाउँमा गजाङ मजाङ गजाङ मजाङ देखिरहेको छ। यहाँको सिन देखेर चाहिँ जो मान्छे पनि रोकेर बस्छ बस्छ, हामी पनि बस्यौँ। अनि यहाँ छ मेरो बाइक।
हामी चाहिँ यहाँ रोकेर बस्यौँ, एकछिन रेस्ट गऱ्यौँ है। अनि आस्था पछाडि बाइकमा चढ्न लाग्दैछ, अनि म चाहिँ यहाँ अलि अगाडि यसलाई कुरेर बसिरहेको। अनि छोडेर जाऊँ भने यो पछाडि छन् कोही मान्छे, कोही अगाडि छन् नि त। अनि हरेक ठाउँमा रोक्दै बस्दै रोक्दै बस्दै गर्न मन लाग्ने ठाउँहरू छ यहाँ चाहिँ। ओहो भगवान् किन यति माथि माथि बस्नुहुन्छ भनेर त अहिले बल्ल थाहा हुँदैछ। त्यस्तो भिडभाड सोरसारमा बस्नुभन्दा त्यस्तो आनन्द ठाउँमा आहा भनेर होला नि होइन। तर भगवान्को मन्दिरहरू किन यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा टाढा टाढा हुन्छ होला है? मलाई त्यस्तै लाग्छ, बेला बेलामा सोध्छु। आइया मेरो त घुँडासुँडा खुट्टासुँडा सब दुखिसक्यो यार। अब मैले क्यामेराले गरेर आँखै देखिनँ। ओइ ओइ क्यामेरै झऱ्यो, क्यामेरा नै तल झऱ्यो भाइ, लुज भइसक्यो अब त यो स्टिक पनि। अलि अगाडिपट्टि आएर खाजासाजा खायौँ। यहाँ लोकल काँक्रो दिनुभयो, काँक्रो सँगसँगै अनि स्याउ के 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 लोकल चिजहरू खाइसक्यौँ हामीले। अब म पनि स्याउ खान्छु एउटा, मलाई नि दिनुहोस् न एउटा टोकौँ, म नि एउटा टोक्छु, यो पुरै टोक्छु म चाहिँ। अनि हाम्रो अरुण दाई चाहिँ बाथरुममा लड्नु भयो अरे, लडेर खुट्टा सुट्टा काटेको छ भन्दै हुनुहुन्थ्यो। कस्तो टेन्सन के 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 भइरहेको क्या राइडमा यार, कस्तो भएछ यार।
कतिवटा पकाउनु?
हामीले चाहिँ यहाँ बसेर खाजासाजा खायौँ, लोकल खाजा, यहाँ काँक्रो खायौँ, स्याउ खायौँ। ओइ गाडी हो, एकछिन पहिला म निकाल्छु अनि बोलाउँला है त। काँक्रो खायौँ, स्याउ खायौँ, अनि चिया बनाएर दिनुभयो, चिया खायौँ। अरूहरूले चाहिँ अरू दाइहरूले चाउचाउ साउचाउ पनि खाँदै हुनुहुन्छ। अनि आस्था र म चाहिँ अगाडि हिँड्यौँ। त्यहाँ अगाडि पनि रोक्ने ठाउँ छ अरे, मन्दिरनिर बस्ने ठाउँ छ भन्नुभएको छ, त्यहाँ एकछिन बस्छौँ। अब यहाँबाट धेरै किलोमिटर बाँकी छैन आज सिमीकोट पुग्नको लागि। अब सिमीकोट लगभग 6-7 किलोमिटर मात्रै बाँकी छ। यहाँ आइपुग्दासम्म केही चिसो छैन क्या, गर्मी नै छ यहाँसम्म पनि। आमामा के साह्रो गर्मी हो आजभोलि त। ल आज त साथीले फर्स्ट टाइम लडायो, केही छैन। अब यतापट्टि पल्टाउँछ अरे, अब यतापट्टि पल्ट्यो पल्ट्यो पल्ट्यो। सिमीकोट कति बेरमा पुग्छ? सिमीकोट
अबको 25-30 मिनटमा।
ए हस्,
तपाईँ कति हिँड्न सक्नुहुन्छ त्यसरी पुग्नु?
ए
छिटो छिटो पुग्नु पनि ढिलो ढिलो पुग्नु।
हो हस्, काठमाडौँबाट आया।
कहाँबाट आयो?
हट त
तान न तान।
एकछिन है, म हेर्छु। छड त, भर्खर लड्यो भएर भयो। कहाँ जान लाग्नु भयो हजुर?
मान्छे ठाउँमा मल्लेमा के मान्छे मल्लेमा के मल्लेमा।
ए कहाँ?
त्यो दाइहरूले बोक्नु भएको तिनवटा।
अनि मरेको बेलामा यस्तो बजाउँछ, यस्तो बजाउँछ मरेको बेलामा? ए यहाँ चाहिँ मान्छे मर्नु भएको अरे। अब आस्था एकछिन साइडला त्यहीँ रोक्नु। सिमीकोट कति बेर लाग्छ? सिमीकोट कति बेर लाग्छ?
अब 15 मिनट।
10-15? कहाँनिर हो? ए टाढामा।
कहिले आएको थिएन?
अब हामी चाहिँ पुग्न पुग्न लागिसक्यौँ। यहाँ चाहिँ सुजुकी भिस्टम रहेछ एउटा येलो कलरको। हिँड हिँड हिँड। ओहो खेत जस्तै रहेछ बाटो त। ओ my God, मेरो त डुब्छ क्या है। खेत रोपे जस्तै छ, खेत रोप्न रेडी बनाएको जस्तो बाटो। हामी चाहिँ फाइनली सिमीकोट बजार आइपुगिसक्यौँ। यहाँबाट यस्तो दामी दामी घरहरू देखिसक्यो है। पक्कै पनि यही होला सिमीकोट। सिमीकोट हो यो? ल सिमीकोट आइपुग्यौँ है त हामी। कता हो हामी? आस्था खोइ कहाँ गयो होला यार? मलाई त डर लाग्छ भाइ। ओइ आयो ल, thank you. हस् हस्। वा आइपुग्यो। हामी चाहिँ होटलमा आइसक्यौँ। म चाहिँ फ्रेस भएर नि आइसकेँ। दाईहरू भर्खर आउँदै हुनुहुन्छ। अनि अर्को ट्रेनिङ पनि भइरहेको रहेछ टिचरहरूको। अनि म चाहिँ अब एकछिनमा केही खाएर तल घुम्न जान्छु। हामी चाहिँ अहिले हाम्रो होटलबाट दाईहरू बसेको होटलमा आइपुगिसक्यौँ। अनि यहाँबाट चाहिँ हामी सिमीकोटको एयरपोर्ट हेर्न भनेर आएको थियौँ। यहाँबाट माथिबाट त देखिरहेको छ, यस्तो बवाल छ, यस्तो बवाल छ होइन। पुरै डाँडा काँडा हरियालीको बिचमा एयरपोर्ट छ। यस्तो लोभ लाग्दो हुन्छ नि, कस्तो कस्तो खालको छ क्या यो, हेर्दैमै यहीँ बसिराखौँ जस्तो। अनि हाम्रो होटल माथि भएर पनि कस्तो कस्तो लाग्यो। यहाँ तल आउनु पाएको भए कति मजा हुन्थ्यो है। दाईहरूले चाहिँ पछि आएर छानेर यहाँ बसिसक्नुभयो। अनि सिमीकोट हुम्लाको एयरपोर्ट हामी अहिले एकछिनमा मिल्यो भने भिजिट गर्छौँ। अहिले दाईहरूले लगिदिनु भयो भने हामीले चाहिँ सोधेको थियौँ, त्यहाँ अहिले एकछिन मिल्दैन बहिनी भन्नुभएको छ, खै के के प्रब्लम छ अरे। त्यसपछि लगिदिनु भयो भने जान्छ। अनि यो गाउँ पनि यति राम्रो छ, यो गाउँ पनि यति राम्रो छ है। ड्रोन चाहिँ उडाउन पाइँदैन किनकि यहाँ एयरपोर्ट भएको कारणले चाहिँ ड्रोन उडाउन पाएन। अहिले जतिसम्म देख्छ म त्यो पनि देखाइहाल्छु। त्योभन्दा अगाडि यहाँ सरहरूसँग कुरा गर्दैछौँ हामी, भित्र जान मिल्छ कि भनेर। मिल्यो भने हामी जान्छौँ है त। आयो यहाँ आयो।
ल गाइस, हेली आयो, हेली हेली आयो। हामीलाई पनि 3000।
हामी चाहिँ छौँ अहिले हुम्लाको सदरमुकाम सिमीकोटमा। सिमीकोटको नि माथि भ्यू पोइन्टमा छौँ होइन। अनि यहाँबाट चाहिँ यस्तो बवाल बवाल भ्यू देखिरहेको छ होइन। अनि यहाँ गाउँ पुरै आउँदो रहेछ क्या। तलबाट चाहिँ ड्रोन सट लिन मिल्दैन किनकि एयरपोर्ट छ, अघि नै भनिसकेँ एयरपोर्ट भएको ठाउँमा चाहिँ ड्रोनहरू उडाउन मिल्दैन। अब अथोराइज त्यो सिग्नल केले ट्र्याक गरेर उड्दै उड्दैन भनौँ न। अब त्यो के हो, मसँग चाहिँ ड्रोन छैन, त्यो भएर मलाई थाहा भएन। ड्रोन नभए पनि म तपाईँहरूलाई यहाँ चाहिँ भ्यू देखाउँछु भनेर आएको। सँगसँगै मेरो फ्लाइ गर्ने यहाँ छ। अनि सँगसँगै गाउँको भ्यू देख्न सक्नु यस्तो बवाल छ, यस्तो बवाल छ है। अनि उही त्यहाँ हेर्नु रेनबो,
खोइ कहाँ?
ऊ त्यहाँ देख।
देखेँ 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 देखेँ।
वाह,
ओके, म जुम गर्छु। भ्यू पोइन्टमा आइपुगेछौँ। खास गरी चाहिँ हामी तलबाट नै देखेको थियो बजार चाहिँ, तर राम्रोसँग चाहिँ देखेको थिएन। अनि एक त अनि हामीले नि त्यो भिडियोहरूमा देख्दाखेरि चाहिँ अर्काको कस्तो राम्रो देखेको थियो क्या, त्यही भएर त्यही ठाउँ खोज्दै खोज्दै हामी यहाँ आइपुग्यो। बाटो चाहिँ अलि बन्दै रहेछ। एक दुईवटा ड्राइभर दाजुहरू हुन्थ्यो, हामीलाई लेक्चर पनि दिन्थ्यो, गाली पनि गर्नुभयो, ठिकै छ। अनि यसको पनि म नि एकचोटि खाल्डोमा पुगेँ, अनि यसको पनि घाउ भएको खुट्टामै लागेछ, ब्लड निस्केछ, तैपनि ठिकै छ होइन।
हामी चाहिँ भ्यू पोइन्ट गएर आएर पनि अहिले ग्यारेजमा आइसक्यौँ। अनि बाइक लिएर आएको ग्यारेजमा। अब टायरको एयर प्रेसरहरू चेक गर्न अनि चेन चेक गर भन्नुभएको थियो दाइले। अनि यहाँ लिएर आइसक्यो मेरो बाइक। आस्थाको त्यहाँ छ, दिदीको पनि ल्याएर बनाइसक्नु भएछ। कस्तो यो चप्पल टोइलेटको चप्पल लाएर हिँडेको बिजाएर भएको छैन। बाइक वास गर्न भनेर आएको, मेरो त अघि आएर वास गरेर गइसकेँ। अनि यसको बाइक चाहिँ यति धेरै फोहोर छ है। अनि अहिले लिएर आउँदै थियौँ, पानी सकिसकेको छ, पानी बिहान मात्रै आउँछ अरे। बाइकको हालत देख्न सक्नुहुन्छ यस्तो भएको छ। अनि अब यहाँबाट माथि पनि थोरै गाह्रो बाटो छ अरे। ग्यारेजहरू चाहिँ लास्ट पोइन्ट भने, ग्यारेजको लास्ट पोइन्ट भनेको चाहिँ सिमीकोट नै हो है। तपाईँहरू नि आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ आफ्नो बाइक चेकअप गराएर सब चिज चेक गरेर मात्रै जानु। तल आउँला हो।
नजिक भएको फाइदा चाहिँ यो रहेछ, ए प्लेन आएको छ, हेली गएको छ, आएको छ, आएको छ, कस्तो रमाइलो भएको मलाई त्यहाँ बसेर हेर्नलाई पनि, नचढे पनि यहाँ बसेर हेर्न पनि आनन्द आउने रहेछ क्या। काठमाडौँ पछि चाहिँ यो दोस्रो एयरपोर्ट हो जहाँ चाहिँ यति धेरै हुन्छ नि प्लेन आउने, हेली उड्ने जाने चाहिँ काठमाडौँ पछिको सेकेन्ड दोस्रो भनौँ न। अनि यहाँ चाहिँ त्यति धेरै आउने आवत जावत हुन्छ अरे क्या प्लेनहरूको। अनि हो जस्तै लाग्यो, किनकि बिहान आएदेखि नै रुइका रुई रुइका रुई रुइका रुई भइरहेको छ। अब यो हेली फेरि उड्न लागिसक्यो, अघि भर्खर एउटा उड्यो, अहिले यहाँ आइरहेको छ। यो कुन इयर हो? रमाइलो पनि भयो, बिहानदेखिको हेलिकप्टर आएको छ गएको छ, सँगसँगै प्लेन पनि आएको छ गएको छ, एकदम रमाइलो भइरहेको थियो। अनि यहाँ आएर बसिरहँदा फेरि अनि दाइ कति धेरै प्लेनहरू आउने जाने गरेको भनेर मैले हामीसँगै आउने दाइलाई पनि सोधेको थिएँ। अनि उहाँले चाहिँ यहाँको बारेमा धेरै रिसर्चहरू गरिसक्नु भएको थियो कि। अनि उहाँले मलाई के भन्नुभयो भने काठमाडौँ पछिको सबैभन्दा धेरै आवतजावत हुने एयरपोर्ट चाहिँ यही नै हो भन्नुभएको थियो क्या दाइले। अनि मलाई यहाँ आइसके हो जस्तो पनि लाग्यो। अनि नेटतिर हेर्दा पनि डोमेस्टिकमा है, फेरि इन्टरनेसनलवाला चाहिँ होइन, डोमेस्टिकवालामा चाहिँ सेकेन्ड बढी आवतजावत हुने। यहाँबाट चाहिँ कैलाश मानसरोवर हेर्न जाने सबैभन्दा छोटो रुट पनि भएर यहाँ चाहिँ धेरै मान्छेहरू आउनु हुँदो रहेछ। टुरिस्टहरूमा चाहिँ धेरै जसो 99% चाहिँ इन्डियन टुरिस्टहरू आउनु हुँदो रहेछ यहाँ। अनि 1% मात्रै बाहिरको मान्छेहरू आउनु हुँदो रहेछ। अनि यहाँबाट माथि प्लेनमा जानु हुँदो रहेछ उहाँहरू चाहिँ कैलाश मानसरोवर दर्शन गर्नको लागि। ट्रेकिङ भन्दा पनि मैले चाहिँ अघि ट्रेकिङ गर्न आउनुहुन्छ भनेको थिएँ, ट्रेकिङ गर्नलाई होइन कि उहाँहरू चाहिँ सिधै फ्लाइटमा जाने अनि आउने गर्नुहुँदो रहेछ। हाम्रो देशको इकोनोमीमा चाहिँ एकदम हेल्प पुऱ्याइरहेको छ जस्तो फिल भइरहेको क्या मलाई। जस्तो यहाँ बसिरहँदाखेरि जुन आवतजावत हुन्छ नि त, अहिले त सिजन पनि होइन, अफ सिजनमा पनि यतिको छ भने त सिजनमा कस्तो होला, सिजनमा आउनु पायो भने त झन् कति मजा हुन्छ। हेरौँ अब आशा गरौँ सिजनमा पनि आउन पाइन्छ भनेर। त्यो बेलामा चाहिँ हामी पनि सकेसम्म प्लेन चढ्ने तरिकाले आउँछौँ, प्लेन भन्दा पनि हेली चढ्ने तरिकाले आउँछौँ। अघि होइन म तल फोटो खिच्नलाई मात्रै बोलाउनु भएको थियो, गएको थिइनँ। अनि यहाँ माथि क्याफे आएर हेरेर बसिरहेको, हामीलाई त अहिले हेली चढाइदिनु लाग्नु भएको छ है। म चाहिँ एकदमै एक्साइटेड छु, अहिलेसम्म चढेको छैन। थोरै यति मात्रै माथि गएर छोड्न चाहिँ छोडिदिनु हुन्थ्यो अरे, तर आउन मिल्दैन अरे। त्यस्तो गरेर हामी झन् बिजोग हुन्छ नि त। अनि यहीँ माथि तल यति भने पनि चढाइदिन्थ्यो, त्यही पनि रमाइलो भइरहेको मलाई। ल म चाहिँ हेली चढ्न जानु लाग्यो, तपाईँ चढ्ने होइन? उहाँ दाइले लगिदिन लाग्दै हुनुहुन्छ, एकछिन टाइम लाग्छ नि।
ए ढिलो गर्ने अरे, अलिकति टाइम लाग्छ अरे।
एप्पल हेर्न, एप्पल
केयरलाई भाइरल गर है तिम्रो युट्युबमा।
हस्
ल हामी पनि भ्लगर हो।
मजा आयो। ल हामीले चाहिँ उहाँ अघि द जुम्ली गाई उहाँको चाहिँ युट्युब च्यानल छ होइन, ए सरी the Humli गाई उहाँको चाहिँ युट्युब च्यानल छ होइन, म हेरिरहेको थिएँ।
ए जुम्ली होइन, हुब्ली।
अनि उहाँहरूसँग बसेर गफ गर्दै थिएँ। अनि यहाँ पाइलट दाईहरू पनि आउनुभएको थियो, उहाँहरूसँग कुरा गरेर उहाँहरूको जब त अब हामीले देख्न त खतरा हुन्छ नि त, तर सबैले आफ्नो आफ्नो जब अलि गर्दा गर्दै इरिटेट लागिसकेको हुन्छ क्या। अनि त्यस्तै कुरा गर्नुभयो। अनि हामीले नि यस्तो गर्न मन छ भन्दा उहाँले एकैछिन भन्यो नि, एकैछिन भने नि चढाइदिन्छु भन्नुभयो। कति खुसी भएर अहिले यहाँ आएर चिरिसकेँ। कुन ग्रुपबाट
बेस क्याम्पबाट आज हामी हेलिकप्टरबाट चढ्दैछौँ उहाँ दाइहरूको हेल्पबाट है।
यता हेर्नु ग्रुपलाई यो गरिदिनु। को चढ्छ यस्तो चप्पल लाएर हेली? हामी चढ्छौँ। टोइलेटको चप्पल लाएर हेली चढ्ने।